पहिला तपाईहरुलाई नेपालबाट पनि पेपाल एकाउन्ट चाहिँ बनाउन मिल्छ भनेर भनेको थिएँ हैन। अब नेपालबाट पेपाल एकाउन्ट बनाउन मिल्छ भन्दाखेरि नै अब त्यो मैले प्र्याक्टिकली रूपमा देखाउनु पर्छ। नेपालमा चाहिँ अहिले दुईवटा अप्सन छन् भनेपछि एउटा फर्स्ट अप्सन नै एउटा पर्सनल एकाउन्ट चाहिँ क्रिएट गर्न मिल्छ। बिजनेस एकाउन्ट चाहिँ अब नेपालबाट हुँदैन, अरू देशबाट हुन्छ, इन्डियाबाट पनि हुन्छ र त्यसपछि साइप्रसबाट र अरू कन्ट्रीबाट क्रिएट गर्ने हो भने पेपालमा पेपालको बिजनेस एकाउन्ट चाहिँ क्रिएट गर्न सकिन्छ। तर नेपालको तुलनामा भने नेपालमा पर्सनल एकाउन्ट चाहिँ क्रिएट गर्न सकिन्छ। पर्सनल एकाउन्टको अप्सन चाहिँ पहिला चाहिँ आएको थिएन र त्यो भर्खरै आएको छ। तर पर्सनल एकाउन्ट चाहिँ पहिलाको अप्सन के थियो भने पेमेन्ट बाई इबे र पेमेन्ट वेबसाइट भन्ने थियो माथि क्लिक गर्दाखेरि। अहिले चाहिँ पर्सनल एकाउन्टको अप्सन पनि आएको छ र डेभलपर पनि आएको छ, पर्सनल एकाउन्टको अप्सन आएको छ। तपाईँले पर्सनल एकाउन्ट चाहिँ कसरी क्रिएट गर्ने भन्नको लागि मैले तपाईँले सुरुमा चाहिँ म आफ्नो एकाउन्ट चाहिँ क्रिएट गरेर देखाउँछु। पर्सनल एकाउन्ट चाहिँ कम्प्लिट रूपमा भेरिफाई एकाउन्ट चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। त्यही भएर तपाईँले यदि चाहिँ मन पऱ्यो भने मेरो भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला च्यानललाई पनि। र तपाईँले चाहिँ यो यदि तपाईँले चाहिँ अनलाइनमा काम गर्नु, जब गर्नु, अनलाइनमा काम गर्नुहुन्छ, तपाईँ एउटा फ्रिल्यान्सर हुनुहुन्छ हैन, तपाईँ एउटा डिजिटल क्रिएटर हुनुहुन्छ, अब डिजिटल मार्केट सम्बन्धी काम गर्नुहुन्छ अथवा कुनै पनि नेपालमै बसेर विदेशी कम्पनीमा पेमेन्ट, विदेश कम्पनीमा काम गर्नुभयो, विदेश कम्पनी कुनै पनि जब गर्नुभयो, तर तपाईँले एउटा पेमेन्ट गर्नको लागि समस्या छ, नेपालमा पेपाल नभएर अब समस्या थियो भनेपछि अब यो भिडियो हेरेर तपाईँले चाहिँ पेपाल एकाउन्ट चाहिँ इजिली रूपमा क्रिएट गर्न सक्नुहुन्छ। तर बिजनेस होइन, पर्सनल एकाउन्ट चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। यो एकाउन्ट चाहिँ कसरी क्रिएट गर्ने र एकाउन्टको बेनिफिट के छैनन् भनेपछि नेपालको चाहिँ यो कार्ड जुनसुकै ब्याङ्कको कार्ड चाहिँ डाइरेक्ट लिङ्क गर्न मिल्छ हैन, त्यसमा लिङ्क गर्न मिल्छ। लिङ्क पनि कसरी गर्ने त्यो पनि म देखाउँछु तपाईँलाई। तपाईँले मेरो भिडियोलाई हेर्नुहोला। तपाईँले यो हेर्दाखेरि चाहिँ एउटा ध्यान दिनुपर्ने कुरा के छ भनेपछि हेर्दाखेरि चाहिँ यो ध्यान दिनुपर्ने कुरा भनेको यो तपाईँले चाहिँ एउटा क्लियर रूपमा भन्छु म, यो स्टेपलाई मिस्टेक गर्नु हुँदैन। मैले चाहिँ जुन सुरुमा step 1, step 2, step 3 गरिकन लास्ट एउटा भेरिफाईसम्म स्टेप जान्छु। तपाईँले एउटा स्किप गरेर होइन गऱ्यो भने त्यो बुझिँदैन, नबुझ्यो भने भोलि चाहिँ आफूलाई समस्या आउँछ। त्यसैको लागि चाहिँ तपाईँले बुझ्नको लागि एउटा भेरिफाई पेपाल एकाउन्ट चाहिँ क्लियर रूपमा भेरिफाई पेपाल एकाउन्ट चाहिँ बनाउनको लागि तपाईँले मेरो भिडियोलाई हेर्नुहोला। अब मैले चाहिँ तपाईँले एउटा ल्यापटपबाट पनि गरेर देखाउन सक्थेँ, किनकि अब त सबैकोमा ल्यापटप नहुन सक्छ, त्यसैको लागि मैले मोबाइलबाट क्रिएट गरेर देखाउँछु। पेपाल एकाउन्ट चाहिँ मोबाइलबाट क्रिएट गर्नको लागि सुरुमा चाहिँ मैले चाहिँ तपाईँको आफ्नो मनपर्ने ब्राउजर, चाहे क्रोम हो, चाहे मोजिला फायर हो, चाहे एउटा के भन्छ कुनै पनि होस् हैन, त्यसमा जानु होला। जानको लागि मैले क्रोम ब्राउजरमा गएँ। क्रोम ब्राउजरमा जाँदाखेरि तपाईँले चाहिँ एउटा लेख्नुपर्ने कुरा हुन्छ, जस्तै तपाईँले चाहिँ यदि चाहिँ तपाईँ इन्डियाको पेपाल एकाउन्ट खोल्नु भने paypal.com/IN लेख्नुहुन्थ्यो। यदि साइप्रसको खोल्नुहुन्छ भने paypal.com/CI लेख्नुहुन्थ्यो। र यदि तपाईँले चाहिँ युकेको खोल्नुहुन्छ भने paypal.com/UK र युएसको खोल्न चाहनुहुन्छ भने paypal.com/US हो। त्यसै गरिकन paypal.com/Nepal अथवा पेपाल इन नेपाल भनेर सर्च गर्नुपर्छ सुरुमा। पहिला तपाईँले पेपाल मात्रै सर्च गऱ्यो भने अरू कन्ट्रीको पनि आउन सक्छ। तपाईँले सुरुमा चाहिँ आफ्नो कन्ट्रीको नाम चाहिँ पछाडि मेन्सन गर्नुहोला, किनकि यसमा तपाईँले पेपाल PAYPL paypal.com Nepal भन्ने पेपाल इन नेपाल भन्ने पनि हुन्छ, अथवा पेपाल नेपाल भनिकन सेलेक्ट गर्दाखेरि तपाईँले अगाडिको जुन एउटा send money to shop and management payment र मोर पेपाल एनपी भन्ने आउँछ, त्यसमा पेपाल एनपी भन्नेमा लिङ्कमा चाहिँ क्लिक गर्नुहोला। अनि क्लिक गरेपछि माथि एपको आइकन छ, यसलाई रिमुभ गरेँ मैले। र तपाईँले चाहिँ यसमा यो चाहिँ साइट चाहिँ नेपालको हो कि होइन भनिकन चेक गर्नको लागि दुईवटा अप्सन छन्। एउटा अप्सन, सुरुको अप्सन भनेको तपाईँले माथि एउटा जुन paypal.com लेखेको छ नि, त्यसमा चाहिँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यसमा के भनेको छ, www.paypal.com अनि /np अनि /home भनेको छ। तपाईँले एनपी भनेको नेपाल हो है, एनपी भनेको नेपाल हो। त्यसैको लागि चाहिँ तपाईँले यदि चाहिँ पेपाल एकाउन्ट चाहिँ गर्न चाहनुहुन्छ भनेपछि यसरी एनपी आएको हुनुपर्छ। अर्को एउटा चेक गर्ने नम्बर फर्स्ट वान। अब चेक गर्ने सेकेन्ड स्टेप भनेको पेपालको लिङ्क हो कि पेपाल नेपालको लिङ्क हो कि होइन, पेपालको लागि यो नेपाल कन्ट्री सिलेक्ट भएको छ कि छैन भनिकन सेकेन्डमा चेक गर्नको लागि एउटा पेपालको यो लिङ्क चाहिँ नेपाली हो कि होइन भनेर सिलेक्ट गर्नको लागि तपाईँले स्लाइड गर्दै जानु होला, स्लाइड गर्दै जानु होला। तर तलतिर देखिन्छ, स्लाइड गर्दै जानु होला, यसरी ब्याङ्कहरू र कार्डहरू लिङ्क गरेको देखाएको छ। तपाईँले स्लाइड गर्दै गयो भने यसमा तल चाहिँ यसमा तल देखाउँछ। तल के देखाउँछ भने तल एउटा हेल्प कन्ट्याक्ट र को तल सोपको तल चाहिँ कन्ट्री नेम छ, त्यसमा नेपाल छ होइन। तपाईँले यो अप्सन नेपाल आएको हुनु पर्यो। यो अप्सन नेपाल आएको छ भने तपाईँले एउटा यो लिङ्क चाहिँ, यो पेपालको लिङ्क चाहिँ जुन खोलेको साइट छ नि त, यो हामीले नेपालको लागि खोलेको भन्ने तपाईँले चाहिँ बुझ्नुपर्छ पहिले। अब यति गरिसकेपछि तपाईँले चाहिँ सुरुमा चाहिँ अब के गर्नुपर्छ भनेको, अब पेपालमा अलरेडी एकाउन्ट छ भने लगइन हो, तर तपाईँसँग एकाउन्ट छैन, त्यसैको लागि चाहिँ तपाईँले चाहिँ के गर्नु, साइन अपमा गर्नु, साइन अप पेपालमा क्लिक गर्ने। साइन अप पेपालमा क्लिक गर्दाखेरि अर्को स्टेप पनि चेक गर्न मिल्छ। माथि लोगो चाहिँ नेपालको आएको छ, यो नेपाली पेपाल एकाउन्ट हो भनेर अलरेडी इन्फर्म भइसकेको छ। अब त्यसैले तपाईँको यो इमेल भनेको मेरो इमेल चाहिँ हाल्छु, तपाईँको आफ्नो इमेल हाल्नुहोला। यसरी मैले चाहिँ इमेल चाहिँ राखिसकेपछि तपाईँको आफ्नो सुरुमा चाहिँ तपाईँले आफ्नो चाहिँ भेरी एउटा कुन चाहिँ नयाँ इमेल फ्रेस जिमेल आइडी चाहिँ क्रिएट गर्नु जरुरी छैन। तपाईँले आफ्नो फ्रेस जिमेल आइडी चाहिँ क्रिएट गरेर अनि त्यो फ्रेस इमेल जुन पनि पहिला पेपालमा युज नभएको फ्रेस इमेल चाहिँ तपाईँले यसमा चाहिँ हाल्न पर्छ हैन। म स्टेप स्टेप भन्दैछु त। सुरुको स्टेपमा तपाईँले फ्रेस इमेल चाहिँ खोल्ने, नयाँ इमेल। न्यू इमेल खोलिसकेपछि त्यसमा कुनै पनि पेपालहरू कुनै पनि लिङ्क भएको हुनु भएन, पेपाल पहिला खोलेको हुनु भएन। अनि त्यसैले त्यसलाई चाहिँ हामी यसरी आएर यसमा राख्नुपर्छ। राखिसकेपछि नेक्स्टमा क्लिक गर्ने। नेक्स्टमा क्लिक गरिसकेपछि तपाईँको यो नम्बर अगाडिको पनि 9+977 आउँछ, यो पनि नेपाली नम्बर हो। अब तपाईँले आफ्नो नेपाली नम्बर चाहिँ राख्नु होला। एकदम चाहिँ यसलाई नेपाली नम्बर राख्दाखेरि चाहिँ तपाईँले चाहिँ एकदम चाहिँ हेरेर तपाईँ हो कि होइन नम्बर 98400 भनेर तपाईँले चाहिँ चेक गरेर चाहिँ र तपाईँले ओपिटी आउँछ। नेक्स्ट गरिसकेपछि तपाईँको एउटा नम्बरमा कोड आउँछ, ओपिटी कोड आउँछ। ओपिटी कोड आइसकेछ, मैले चाहिँ ओपिटी कोडलाई फिल गरेँ। फिल गरिसकेपछि तपाईँले चाहिँ अब पासवर्ड चाहिँ क्रिएट गर भन्नुहुन्छ। पासवर्ड चाहिँ क्रिएट गर्नुपर्छ। पासवर्ड क्रिएट गर्दाखेरि क्यापिटल लेटर स्मल लेटर गरेर चाहिँ तपाईँ सुरुमा क्यापिटल लेटर, अनि त्यसपछि स्मल लेटर, अनि त्यसपछि लेटर क्यापिटल लेटर है स्मल लेटर, त्यसपछि उ गरेर त्यसपछि नेक्स्ट गर्ने। अब नेक्स्ट गरिसकेपछि तपाईँको चाहिँ यसमा चाहिँ नेसनालिटी नेपाली नै, नेपाल नै आइसकेछ र यसमा चाहिँ फर्स्ट नेम राख्नुपर्छ है। तपाईँले आफ्नो चाहिँ फर्स्ट नेम के छ त? अब मिडल नेम छ भने मिडल नेम राख्ने, छैन भने लास्ट नेम राख्ने। लास्ट नेम राख्ने। त्यसपछि चाहिँ तपाईँको जन्ममिति इङ्ग्लिस डेटमा राख्नु पऱ्यो होइन। इङ्ग्लिस डेटमा जन्ममिति राख्ने 17। मिडल नेम छ भने, छैन भने लास्ट नेम लेखेर जन्ममिति लेखेर नेक्स्ट गर्ने। नेक्स्ट गरिसकेपछि तपाईँले यसमा एड्रेस आउँछ। तपाईँको जुन एड्रेस चाहिँ तपाईँको डकुमेन्टसँग म्याच गरेको हुनु पनि पर्छ, त्यसको एड्रेस राख्नु होला है। एड्रेस चाहिँ पछि चाहिँ चेन्ज गर्न पनि मिल्छ, एड्रेस चाहिँ पछि चेन्ज गर्न पनि मिल्छ, केही छैन। अनि पछि चेन्ज गर्न पनि मिल्छ, एड्रेस चाहिँ चेन्ज गर्न पनि मिल्छ, त्यसको लागि केही छैन। अनि अहिलेको लागि एड्रेस चाहिँ म तपाईँले राख्नु होला। अब एड्रेस राखिसकेपछि तपाईँले एड्रेस राखिसकेपछि यसमा चाहिँ गोलो बटन छ, त्यसमा चाहिँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि कन्टिन्यू गर्नुहोला। अब यो कन्टिन्यू गरिसकेपछि यसमा चाहिँ पासवर्ड अलरेडी तपाईँ सेभ गर्न चाहनुहुन्छ भने सेभ गर्नुहोला है। अब यसमा चाहिँ के हुन्छ भनेपछि यो सेन्ड पेमेन्टको लागि अब तपाईँले चाहिँ यसमा चाहिँ के गर्नुपर्छ, add to card using the star. अब यसमा चाहिँ तपाईँले एउटा ब्याङ्कको कार्ड चाहिँ एड गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँको आफ्नो कार्ड नम्बर लेख्ने, त्यसमा चाहिँ कार्ड टाइप चाहिँ कुन हो, मास्टर कार्ड हो कि अमेरिकन एक्सप्रेस हो कि युनियन हो कि भिसा कार्ड हो, भिसा कार्ड छ भने त्यसरी लेख्ने र त्यो एक्सपायर डेट लेख्ने अनि त्यस पछाडिको कार्डको पछाडिको कोड चाहिँ लेख्नुपर्छ। लेखिसकेपछि लिङ्क कार्ड हुन्छ, मैले अहिले लिङ्क गरिनँ, अलरेडी यो 100% लिङ्क हुन्छ। लिङ्क नगरिसकेपछि तपाईँले नट नाउमा गर्ने। नट नाउमा गरिसकेपछि एउटा ओपिटी कोड आउँछ, जुन तपाईँले यो ऊ छ त्यसमा ओपिटी कोड आउँछ। ओपिटी कोड चाहिँ यसमा चाहिँ फिल गर्नुपर्छ। फिल गरिसकेपछि तपाईँले चाहिँ इमेल चाहिँ भेरिफाई हुन्छ। अब इमेल भेरिफाई गर्नको लागि म चाहिँ ओपिटी कोड चाहिँ म यसमा मेरो ल्यापटपमा ओपिटी कोड आइरहेछ। म यसमा ल्यापटपमा ओपिटी कोडहरू लिनको लागि होइन एकचोटि ओपिटी कोड आइरहेछ, तपाईँलाई म ओपिटी कोड चाहिँ देखाउँछु है त, देखाउँछु ओपिटी कोड। यसमा ओपिटी कोडको लागि तपाईँलाई चाहिँ अब मैले चाहिँ यो ब्राउजर खोलेँ, इमेल खोल्छु। इमेल खोलेपछि इमेलबाटै ओपिटी कोड आउने हो। अनि इमेल खोलिसकेपछि ओपिटी कोड, यसमा ओपिटी कोड आइसकेको छ मेरोमा, ओपिटी कोड होइन, ओपिटी कोड आउँछ। अब तपाईँले एउटा भेरिफिकेसन ओपिटी कोड चाहिँ हाल्नको लागि 4949 अनि 00825 ओपिटी नम्बर हालिसक्यो। ओपिटी हालिसकेपछि तपाईँले अलरेडी चाहिँ तपाईँको पेपाल भेरिफाई भइसकेछ। यसमा ओपिटी ढाक्नु होला। ओपिटी ढाकिसकेपछि तपाईँले यसरी चाहिँ पेपाल चाहिँ भेरिफाई हुन्छ। अब तपाईँको पेपाल चाहिँ यसरी देखाउँछ, अगाडिको होम पेज यसरी देखाउँछ है। अब तपाईँले चाहिँ यसरी यो भइसक्यो। यसमा चाहिँ के के गर्न मिल्छ, के के गर्न मिल्दैन भन्ने कुराहरूमा पनि यसमा चाहिँ भर पर्छ। Send money, get pay, money request पनि गर्न सकिन्छ है। यसमा चाहिँ मनी तपाईँको रिक्वेस्ट गर्न पनि सकिन्छ, सेन्ड मनी गर्न पनि सकिन्छ, रिसिभ गर्न पनि सकिन्छ। तपाईँलाई मैले देखाउँछु यता, के देखाउँछु भनेपछि तपाईँले एकचोटि यो एकाउन्ट हेज बिन क्रिएट भनेर भनेको छ। क्रिएट त भनिसक्यो। अब यसमा यता गएँ, यो not link card. तपाईँले चाहिँ अहिले कार्ड लिङ्क चाहिँ गरेर गर्न पनि सक्नुहुन्छ। तपाईँले के के गर्न सक्नुहुन्छ भनेको गिट पेड एन्ड सप, एउटा पे सेन्ड मनी, मनी सेन्ड गर्न सक्नुहुन्छ। त्यसपछि आएर गिट पेड भनेको अनि get paid sell some for the work did भनेको रिक्वेस्ट मनी, मनीलाई रिक्वेस्ट गर्न पनि सक्नुहुन्छ। Add to cart for the shop, तपाईँको वालेट तपाईँको कार्ड चाहिँ एड गर्न सक्नुहुन्छ। Add to cart to shop the world भन्छ, वर्ल्ड भनेपछि add to cart to shop the world हुन्छ। कार्ड चाहिँ एड गरेर तपाईँले विश्वमा जुनसुकैमा पनि तपाईँले सपिङ गर्न सक्नुहुन्छ। भने गिट पेड भनेको रिक्वेस्ट मनी, तपाईँले यदि कसैलाई चाहिँ पैसा चाहिँ पेमेन्ट चाहिँ लिनु छ भनेपछि रिक्वेस्ट मनीको अप्सन पनि आएको छ अहिले नेपालमा, रिक्वेस्ट मनी पनि गर्न सक्नुहुन्छ। Get paid for the seller अनि sometime for the work did you भनेपछि अब यसमा गएर तपाईँले यदि चाहिँ तपाईँको रिक्वेस्ट मनीको अप्सन आइसकेपछि तपाईँले पैसा रिसिभ गर्न मिल्छ होइन, सेन्ड गर्न पनि मिल्छ, रिसिभ गर्न पनि मिल्छ। रिक्वेस्ट यसमा क्लिक गरेँ मैले, क्लिक गरिसकेपछि तपाईँले चाहिँ कसैबाट पैसा माग्नु छ, अब कसैलाई पेमेन्ट गर्नु छ भने त्यसमा रिक्वेस्ट मनीमा गएर चाहिँ रिक्वेस्ट गर्न मजाले सकिन्छ है, तपाईँले रिक्वेस्ट गर्न सकिन्छ। अनि त्यसो भएको कारणले गर्दा अब यसमा चाहिँ वालेट भन्ने आउँछ, यसमा सेन्ड मनी आएछ, वालेट आएछ। वालेट आइसकेपछि तपाईँले कार्ड चाहिँ यसमा लिङ्क गरिसकेपछि वालेट देखिन्छ है, कार्ड चाहिँ लिङ्क गर्नुपर्छ। यसमा मैले चाहिँ यो पेपालमा होममा आएँ। अब यही पेपाललाई मैले चाहिँ यसमा चाहिँ एपमा खोल्छु है। एपमा खोल्नको लागि मैले चाहिँ यो पेपालको एप डाउनलोड गर्छु पहिला सुरुमा। यो पेपाल PYPL PayPal भन्ने छ, अनि पेपाल भन्ने छ, यसमा चाहिँ डाउनलोड गरेँ, यसमा चाहिँ ओपन गर्छु। तपाईँले डाउनलोड गरेर ओपन गर्नु होला। तपाईँ पनि यसमा चाहिँ खोल्न चाहनुहुन्छ भने है। अब तल क्लिक गरेँ, पासवर्ड र इमेल चाहिँ क्लिक गरिसकेपछि नेक्स्ट गर्छु। ओके, रिटर्न टु लगइन, लगइनमा रिटर्न गर्छु। अब यो माथि इमेल आयो, त्यसपछि तलको पासवर्ड फिल गर्छु। अब यता चाहिँ इमेल फिल गरेँ, यता पासवर्ड फिल गरेँ भने चाहिँ तपाईँ लगइन गर्छु। लगइन गरिसकेपछि लगइनमा कस्तो देखिन्छ भने तपाईँले ब्रिज भन्ने आएछ, यसमा ब्रिज जहाँ जहाँ छन् त्यसमा चाहिँ टिक लगाउनु होला है। यसमा ब्रिज जहाँ जहाँ देखियो त्यसमा चाहिँ टिक लगाउनु पर्छ। लगाइसकेपछि भेरिफाईमा क्लिक गर्ने, गरिसकेपछि तपाईँको च्यालेन्ज सेक्युरिटी चाहिँ मान्छे हो कि होइन, I am human भन्नेमा क्लिक टिक लगाएर यसमा चाहिँ एपबाट पनि सजिलोसँग खोल्न सकिन्छ। अब यसमा अब तपाईँ फेस लगाउन सक्नुहुन्छ, आफ्नो फेस पनि सजिलोसँग लगायो, अनि त्यसपछि कन्टिन्यू गर्न सक्नुहुन्छ। र त्यसपछि तपाईँको अब यसमा चाहिँ पेपाल एकाउन्ट चाहिँ यसमा चाहिँ खोल्छ होइन। खोलिसकेपछि तपाईँले चाहिँ एउटा वालेटमा गयो भने तपाईँको वालेट देखिन्छ। अब यसमा पेमेन्टमा गयो भने पेमेन्ट अहिलेसम्म भएको छैन, भर्खर नयाँ खोलेको पेपाल हो, त्यसैको लागि यसमा उ छ। अब केही फेस आइडी एड फेस र कार्ड एड चाहिँ गर्न सकियो तपाईँले चाहिँ अहिलेको लागि है। ब्याङ्क एड, कार्ड एड चाहिँ यसरी गर्न सकिन्छ, सेन्ड मनी, मर्चेन्ट र एउटा यसरी चाहिँ गर्न सकिन्छ। तपाईँले यसरी चाहिँ पेमेन्ट चाहिँ सजिलोसँग गर्न सकिन्छ। तपाईँले यसमा चाहिँ रिक्वेस्ट कसैको पनि सेन्ड मनी, रिक्वेस्ट मनी गर्ने भनेपछि यसरी गर्न सकिहाल्नुहुन्छ। त्यसको लागि मेरो युट्युब च्यानललाई कस्तो लाग्यो भिडियोलाई, यसलाई सब्सक्राइब सेयर गर्नु होला।